बलिउडका हिरो नम्बर 1 गोविन्दालाई मुम्बईमा अस्पतालमा भर्ना गरिएको छ। हो दर्शकबिन, 61 वर्षीय अभिनेता गोविन्दा मङ्गलबार साँझ करिब 8:30 बजे आफ्नो घरमा अचानक बेहोस भएका थिए। सुरुमा उनलाई घरमै औषधि दिएको थियो, तर अवस्था बिग्रिँदै गएपछि तुरुन्तै मुम्बईको क्रिटिकेयर हस्पिटलमा लगिएको हो। डाक्टरहरूको अनुसार अहिले अवस्था स्थिर छ, तर उनी अन्डर अब्जर्भेसनमा छन्। घाँटी, मस्तिष्क र न्युरोलोजिकल परीक्षण भइरहेका छन्। उनलाई हाल मेन्टल फटिग र स्ट्रेस रिलेटेड कोल्याप्स भएको आशंका गरिएको छ। उनका सहयोगी ललित बिन्दलले भनेका छन्, गोविन्दालाई अचानक टाउको दुख्ने र असजिलो महसुस भएको थियो, त्यसपछि बेहोस भए र अहिले अस्पतालमा पूरा परीक्षण भइरहेको छ। तर यो पहिलो पटक होइन जब गोविन्दा अस्पताल पुगेका हुन्। गत वर्ष पनि त्यही क्रिटिकेयर अस्पतालमै उनलाई एक्सिडेन्टल गन इन्जरीका कारण भर्ना गरिएको थियो। त्यो समयमा पनि बलिउड नै हल्लिएको थियो। अहिले पनि उनका प्रशंसकहरू अत्यन्तै चिन्तित छन्। ट्विटर, इन्स्टाग्राम, फेसबुकमा प्रे फर गोविन्दा ट्रेन्डिङ भइरहेको छ। उनका साथी कलाकार सलमान खान र करिश्मा कपुरले समेत स्वास्थ्य लाभको कामना गरेका छन्। डाक्टरहरूका अनुसार रिपोर्ट राम्रो आउँदैछ। यदि सबै ठिक रह्यो भने गोविन्दालाई छिट्टै घर पठाइनेछ। तर चिकित्सकले भनेका छन् उनी पूर्ण आराममा रहनुपर्छ। हामी सबैको बाल्यकालका हास्य नायक, नृत्य राजा र हाम्रो हिरो नम्बर 1 गोविन्दा छिट्टै ठिक होउन् भन्ने हाम्रो कामना छ।